भाइरल भएको कारणले मैले युट्युबमा हेर्ने गरेको छु। म के भन्न चाहन्छु भने यदि पल शाह भाइले चाहिँ अन्याय खेपिरहनु भएकै छ, उहाँले न्याय पाउनुपर्छ, त्यही भन्न चाहन्छु।
निष्पक्ष रूपमा बोलिरहँदाखेरि तपाईँमाथि पनि अहिले धेरैलाई हामीलाई चाहिँ दबाब आयो, प्रशासनबाट फोन आयो भन्ने छ, तपाईँमाथि त्यस्तो त भएको छैन नि? मैले तपाईँको
बिचरा मलाई कसले दबाब दिने भने के?
अहिले नाबालिकाको पक्षमा, अब नाम नलिउँ, नाबालिकाको पक्षमा बोल्ने मान्छेलाई मात्रै धन्यवाद भनेको र अरू पक्षमा बोल्ने मान्छेलाई चाहिँ अहिले धाप।
म कसैका पक्षमै बोल्दिनँ। बोल्दाखेरि म सबैको पक्ष सबैको विपक्ष हेरेर म आफूलाई पनि दोष दिएर बोलेको हुन्छु क्या। त भनेर यो अम्ला मान्छेले त भन्छ नि, यो तिनवटा अम्लाले आफूलाई देखाइरहेको हुन्छ क्या। त्यसकारण मैले कहिले पनि फलाना भन्दिनँ। हामी नाबालिका पनि नारी हुन्, हामी पनि नारी हो, म पनि नारी हुँ। तर मैले कहिले पनि हिजो नाबालक हुँदाखेरि म कति कुनै कुनै मेरो यस्तो पीडाहरू छ कि त्यो पीडा मैले त्यतिखेर निकाल्नको लागि ठाउँ थिएन, निकालिनँ। तर अहिले त्यो पीडा मैले अहिले निकाल्नु भनेको मैले गु खानु हो। त्यसकारण हामी जतिखेर जतिखेर हामी गल्ती भएका हुन्छौँ नि त्यतिखेर निकाल्नु पर्यो क्या। पीडाका कुरा गर्नुहुन्छ भने त नि म त पढेर होइन, पढेर खेपेर चेतेर आफ्नो खुट्टामा उभिएर यहाँसम्म आएको मान्छे।
जुन रूपमा अहिले पछिल्लो समय पल शाहलाई अहिले छानबिनको लागि फेरि 12 दिनको म्याद थपिसकेको छ। अहिले उहाँको वकिलले पल शाहमाथि अब चाहिँ स्ट्रङहरू एभिडेन्सहरू फेला परिसके, अब उहाँलाई जेल जानबाट कसैले रोक्न सक्दैन भन्ने किसिमको तर्क दिइराख्नु भएको छ। अब के?
हस्, उहाँ वकिलको जय होस्, कानुनको जय होस्। तर मलाई यो पनि थाहा छ कि नेपालमा कानुन मरेको छैन।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा दुईजना रेस्लर हुनुहुन्छ, एक चर्चित रेस्लर मुना श्रेष्ठ र अर्को हाम्रो थगजी, उहाँ पनि एकदमै चर्चित। दुवैजनालाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ मुनाजी?
सधैँ सन्चै हुन्छु म त, अनि हाम्रो टिम पनि हामी सधैँ सन्चै नै हुन्छौँ।
हजुर
हामी त बिरामी प्रायः हुँदैनौँ नि त, किनभने कन्टिन्यू ट्रेनिङ हुन्छ, कन्टिन्यू खानपानको पनि अलिकति केयर हुन्छ। त्यसकारण हामी एकदम सन्चै छौँ। बरु तपाईँलाई चाहिँ कस्तो छ?
हजुर, हामी पनि सन्चै छु। अहिले हामी तपाईँले ट्रेनिङ गर्ने ठाउँमै, तपाईँकै लोकेसनमा, तपाईँको कम्पनीको लोकेसनमा आएका छौँ। यहाँ ट्रेनिङ पनि एकदम धुमधाम चलिरहेको छ। के छ यो, के को तयारी हो मुनाजी?
यो हाम्रो ट्रेनिङ चाहिँ हाम्रो सधैँ हुन्छ। हामी महिनैभरि नै हामी ट्रेनिङ गर्छौँ। शनिबार चाहिँ हाम्रो अफ हुन्छ। यो ट्रेनिङ चाहिँ हाम्रो गेम आउँदा मात्रै होइन, गेम नहुँदा पनि हाम्रो ट्रेनिङ भइरहन्छ। किनकि हामी खाना खान्छौँ, हामी त्यो खाना चाहिँ बिहान बिहान बेलुका मात्रै खाँदैनौँ क्या, हामी सधैँ खान्छौँ क्या त्यो खाना। जन्मेदेखि अहिलेसम्म हामी बिहान बेलुका खाना खान्छौँ नि, दिउँसो नास्ता गर्छौँ, बिहान नास्ता गर्छौँ। हो त्यस्तै हो हाम्रो पनि यो ट्रेनिङ चाहिँ कन्टिन्यू चलिरहन्छ। के को लागि भन्नुभन्दा पनि सधैँभरि ट्रेनिङ हामीलाई चाहिन्छ, एक्सर्साइज चाहिन्छ। फिजिकली एक्सर्साइज भएन भने हामीलाई हरेक रोगहरू लाग्न सक्छ। र अहिले चाहिँ खास भन्नुपर्दा हाम्रो यो 28 गते शनिबार दक्षिणकाली फर्पिङमा पनि हाम्रो गेम छ र हाम्रो आगामी महिनामा पनि हाम्रो धेरैवटा गेम छ। त्यसकारण हामी यो एक वर्षकै प्रिपेयर गरिरहेका छौँ। हाम्रो एक वर्षसम्म हामी एकदम बिजी छौँ रेस्लिङमा।
हजुर, हाम्रो यता थगजु हुनुहुन्छ, थागु हो कि? हजुर, थागुजी हुनुहुन्छ। थागुजी पनि अहिले लगभग कति 2-3 महिना भइसक्यो उहाँसँग सहकार्य गरेर, कस्तो अनुभव पाउनु?
मलाई एकदमै खुसी लागिरहेको छ। जबकि हाम्रो मुना श्रेष्ठजीसँग काम गर्न पाउँदा म एकदमै धेरै खुसी छु भन्नुपर्छ।
कस्तो किसिमको व्यवहार गर्नुहुन्छ तपाईँलाई, के छ?
उहाँले हामीलाई खास त उहाँ मभन्दा अलि उमेरले सानो, तर पनि एउटा आमाले दिनुपर्ने माया दिए जस्तो लाग्छ मलाई चाहिँ।
जे होस् खुसी हुनुहुन्छ होइन?
हजुर एकदमै।
यो यहाँ आइसकेपछि, यो कम्पनीमा जोडिसकेपछि मुना श्रेष्ठ विशेष गरी उहाँ आफैमा एक ब्रान्ड हो। उहाँ अब तपाईँलाई थाहा छ, सामाजिक सञ्जालदेखि लगाएर विभिन्न ठाउँमा चर्चा कमाउनु सफल मान्छे। उहाँको कम्पनीमा तपाईँले ब्लड म्याच पनि खेलिसक्नुभयो, ब्लड म्याच पनि जित्नु भएको थियो, के गर्नुभएको थियो?
त्यस्तै हो, जित हार भए हारेको थिएँ, तर गेम चाहिँ राम्रै भएको थियो भन्नुपर्छ।
अब यस्तो किसिमको म्याच, पहिला जस्तै ब्लड म्याच त्यो किसिमको म्याच आउँछ कहिले देख्न पाउँछु?
अब तपाईँले पर्सि हाम्रो जुन फर्पिङमा भएको गेममै तपाईँले देख्न पाउनुहुन्छ, म फेरि त्यहाँ चाहिँ हार्डकोर म्याच नै खेल्दैछु।
निरन्तर रूपमा जे होस् गेम चाहिँ निरन्तर रूपमा चलिरहन्छ।
चलिरहेछ अहिलेसम्म हाम्रो, सायद युडब्ल्युबाट धेरै म्याच भइरहेछ भन्नुपर्छ अहिलेसम्म।
किनकि 1-2 महिनाको अवधिमा तपाईँको 7-8 वटा म्याच गर्नु भनेको जोक होइन। त्यही भएर हाम्रो अब आउने अब त झन् कन्टिन्यू नै छ भन्नुपर्छ। उस्तै पऱ्यो महिनामा त्यस्तै 4 देखि 6 वटा म्याच हुनसक्छ हाम्रो। त्यही भएर एकदम बिजी छौँ र मुना श्रेष्ठजीसँग काम गर्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ।
मुनाजी, तपाईँलाई थाहा छ अहिलेका न्यू जेनेरेसनहरूले पनि मुना जस्तै रेस्लिङ खेल्न पाए हुन्थ्यो, त्यो कम्पनीमा जोडिन पाए हुन्थ्यो भन्ने इच्छा त राख्छन् नि त। नयाँ मान्छेलाई तपाईँले कसरी कस्तो किसिमको व्यवहार गर्नुहुन्छ, कसरी इन्करेज गर्न सक्नुहुन्छ?
मेरो यस्तो हो, यो UWE ultimate wrestling entertainment private limited भनेको चाहिँ यो चाहिँ एउटा रेस्लिङको मात्र नभएर एउटा सामाजिक अनि एउटा यो उद्धार गर्ने एउटा संस्था र एउटा कम्पनी पनि हो क्या। यो रेस्लिङ क्षेत्रमा पनि उद्धार भनिन्छ क्या एउटा यस्तो यो कम्पनी चाहिँ अहिलेसम्म नेपालमा छैन।
रेस्लिङ क्षेत्रमै उद्धार गर्ने तपाईँको
उद्धार हुन्छ किनभने यहाँनिर धेरै पहिलेदेखिको धेरै टुटेको, मन टुटेको होइन, गेमहरूबाट मन दुखेर रेस्लिङ खेल्दिनँ अब मलाई राम्रो व्यवहार भएन, यो भएन भन्ने रेस्लरहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूलाई एकदमै इज्जतका साथ हामीले यहाँनिर चाहिँ एक्सेप्ट गरेका छौँ। भने नयाँ आउने भाइ बहिनीहरू जति पनि इच्छुक हुनुहुन्छ, म उहाँहरूलाई चाहिँ यदि उहाँहरूले तिर्न सक्ने हुनुहुन्छ भने थोरै शुल्क तिरेर आउन सक्नुहुन्छ। यदि उहाँहरू तिर्न नसक्ने हुनुहुन्छ भने पनि म रेस्लर बन्नु छ तर मसँग पैसा छैन, मसँग खाना छैन, बस्न छैन भन्नुहुन्छ भने पनि त्यो व्यवस्था गरेर उहाँहरूलाई उहाँहरूको सपना पुरा गर्ने एउटा यो एउटा चाहिँ खम्बा UW जिम्मेवारी लिन सक्छु मैले, हाम्रो टिमले लिन सक्छ।
जिम्मेवारी चाहिँ लिन। हजुर, जुन रूपमा अहिले धेरैले अब एउटा फिजिकल्ली पनि यो यसमा अलिक एक्टिभ हुनुपर्छ होइन, काम गर्ने मान्छेहरू धेरै अब बोर पनि भइरहेको हुन्छन्। यदि तपाईँले यो एकाडेमिक रूपमा चाहिँ नयाँ भर्ना पनि लिने के गर्नुभएको छ?
हजुर, ए नयाँ लिने हामीले गरेको छ अहिले तत्काल। अब चाहिँ हामीले वैशाखबाट मात्रै लिँदैछौँ, किनभने यो चैतमा हामीले लिनौँ, अब नयाँ लिँदैनौँ हामी। वैशाख 1 गतेबाट चाहिँ उता चाहिँ हामी नयाँ लिँदैछौँ।
पहिला पनि लिनुभएको थियो कि?
पहिला पनि हामीले लिएको हो, तर पहिला हामीले 4जना गरेका थियौँ योभन्दा 4-5 महिना अगाडि।
कतिजना हुनुहुन्थ्यो विद्यार्थी? हजुर
तर यस्तो भयो, त्यो चाहिँ 2जनाले चाहिँ सक्नु भएन, एकजनाको चाहिँ प्रेसरको कारणले हामीले गर्न दिनौँ भने एकजनाको अनुशासन नभएर मैले चाहिँ लिइनँ। किनभने यहाँ चाहिँ मैले फेरि जस्तो पनि लिँदिनँ, मलाई व्याकरण चाहिन्छ, अनुशासन मान्छे चाहियो मलाई, अनि केही गर्छु भन्ने मान्छे चाहियो। अनि अवसर खोजेर चाहिँ अवसर नपाएका, मन टुटेका, केही गर्न सक्दिनँ भनेर हार खाएका व्यक्तित्वहरू चाहियो क्या। त्यसकारण मलाई चाहिँ यहाँ के लाग्छ भने यदि हजुरहरूले युडब्ल्यूमा जोडिन चाहनुहुन्छ भने चाहिँ अनुशासन चाहिँ एकदमै जरुरी छ, रेस्पेक्ट जरुरी छ।
हजुर
मैले पनि रेस्पेक्ट दिन्छु, मभन्दा सानो भाइ बहिनीहरूलाई पनि मैले गर्ने रेस्पेक्ट एउटै हो, मैले दाजुहरूलाई गर्ने रेस्पेक्ट पनि एउटै हो। मलाई कोही पनि मेरो व्यक्तिगत हुँदैन यहाँ आइसकेपछि।
हजुर।
मेरो परिवार
अहिलेसम्म तपाईँको फ्यामिलीमा अर्थात् तपाईँको यो रेस्लिङ फ्यामिलीमा कतिजना जोडिनु भयो र कतिजनासँग सहकार्य भइरहेको छ?
हाम्रो अहिले हामी 17-18 जना छौँ। पुरानो हुनुहुन्छ यहाँ 9 जना, इन्टरनेसनल खेलिसकेको यहाँ 9-10 जना हुनुहुन्छ।
नेसनल खेलिसकेको, इन्टरनेसनल खेलिसकेको
2004देखि खेलेको व्यक्तित्वहरू पनि हुनुहुन्छ। एकदम खुसीको चाहिँ मलाई त्यहाँ छ, किनभने 2004, 2006 होइन 2007 का धेरै हुनुहुन्छ, ठुल्ठुलो हुनुहुन्छ उहाँहरू, एकदम रेस्पेक्टेड हुनुहुन्छ।
ठुल्ठुलो मान्छेहरू?
मेरो एकदम उहाँहरू चाहिँ अभिभावक नै हुनुहुन्छ। तर उहाँहरूले पनि मलाई चाहिँ एउटा यो रेस्लिङको कम्पनीको मान्छे मात्र भएर सोच्नुहुन्न के, उहाँले चाहिँ मलाई एउटा आमा जस्तो गर्नुहुन्छ क्या। सबभन्दा मेरो लागि त्यो ठुलो कुरो हो, किनभने म बन्न पनि त्यही चाहन्थेँ, म एउटा आमा भएर जिउन चाहन्थेँ।
हजुर,
मैले विवाह नै नहुँदा पनि मैले धेरै उदाहरणीय काम गरेको छु, तर त्यो म अहिले खुलाउन चाहन्न। मैले 2-3 जना बच्चाहरू पनि मतलब पढाइदिएको छु, त्यो मैले मेरो आफ्नै भनेर जिम्मेवारी लिएकी छु।
त्यो जिम्मा।
त्यो अहिले पनि फेरि मेरो जिम्मेवारीमा 2-4 जना बच्चाहरू मैले जिम्मेवारी लिइरहेको छु, किनभने म आमा बन्न चाहन्छु कि बच्चाको मात्र होइन। जस्तै बुढाबुढी हुनुहुन्छ नि, जस्तै मेरो मम्मी बुवा पनि हेर्नुभएको छ, अहिले मेरो मम्मीको भार मसँग छ। मेरो यति खुसी छु नि म। मान्छेले भन्छ कि आमा बाउ मैले पालेको छु, तर म भन्छु, निर्धक्क भन्छु कि मेरी आमा मसँग भएर त म यहाँ छु। किनकि आमा बाउ पाल्ने होइन, आमा बाउ सौभाग्यले पाउने हो। त्यसकारण मेरो मम्मी पनि मसँग हुनुहुन्छ। अहिले म कति एकदम बचपन होइन, म घर गयो भने मेरो आमा काख छ, निक्लिने बेला नि मा म गएँ भन्न पाएकी छु। त्यसकारण हामी सम्पूर्णले एउटा के गर्नुपर्छ भने छोरी मान्छे भइसकेपछि जहिले पनि एउटा आमा भएर, एउटा नारी भएर चाहिँ हामीले जिम्मेवारी लिनैपर्छ।
हजुर, हाम्रो ठाकुरजी, उहाँसँग सहकार्य गर्न पाउँदाखेरि, उहाँसँग यसरी प्रत्येक प्रोग्राम लगभग महिनाको एक दुईवटा प्रोग्राम त भइरहेको हुन्छ, उहाँसँग सहकार्य गरेर यसरीकन गेममा अझ आफ्नो प्रतिभालाई देखाउनु पाउँदाखेरि तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
भन्नुपर्दा उहाँसँग सहकार्य गरेर जति पनि इभेन्ट गर्यो, उहाँ त अलरेडी पपुलर मान्छे होइन, साह्रै भाइरल भइसक्नु भएको छ। सामाजिक काम गरेर प्लस भनौँ न सहयोगी काम, सहयोगी आत्मा भएको मान्छे हुनुहुन्छ उहाँ। सो उहाँसँग काम गर्दाखेरि उहाँ अलरेडी भाइरल भएको कारणले हामी पनि अलिकति अहिले चाहिँ नेपालमा अलिकति चिनिँदै आएका छौँ। त्यसमै राष्ट्रको खेलाडी भएर उहाँसँग सहकार्य गरेर यसरी देशमा आफ्नो नाम चिनाउन पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ।
हजुर। अब मुनाजी, तपाईँ पटक पटक सामाजिक विकृतिको विषय, अन्य सामाजिक विषयहरूमा पनि तपाईँ आवाज उठाउँदै आउनु भएको छ र तपाईँ आफै पनि समाजसेवी हो, त्यसैले पनि तपाईँसँग केही समय अगाडि पनि अन्तर्वार्ता गरेका थियौँ। त्यो अन्तर्वार्ता सँगसँगै अहिले पछिल्लो समय एउटा यस्तो आतङ्क फैलिएको छ, प्रत्येक मान्छे डराइराखेका छन् कि कुनै न कुनै इस्यु तपाईँलाई थाहा छैन। पहल शाहकै सामाजिक विषयमा तपाईँसँग कुरा गरेका थियौँ। अहिले पछिल्लो समय यो विषयमा बोल्ने, अतिरञ्जित गर्ने व्यक्तिहरूलाई पक्राउ परिरहेका छन्, पक्राउ गरिरहेको छ। यसलाई कुन रूपमा लिनुहुन्छ?
यो त एकदम तपाईँले यो एकदम जेन्युन प्रश्न गर्नुभयो। यो प्रश्नको जवाब चाहिँ मैले दिनु पर्दाखेरि चाहिँ म दुई हिसाबले दिन्छु। एक त अति नै राम्रो है, किन भन्नु, यदि मेरो पर्सनल लाइफको मैले कसैलाई पनि दिएको हुँदिनँ, मेरो पर्सनल लाइफमा कसैले पनि हस्तक्षेप गर्न पाउँदैन। यदि मेरो पर्सनल लाइफमा कसैले औँला उठाउँछ भने मैले पनि उसलाई कानुनी बाटो खोज्न पाउँछु, चरित्र हत्याको हाल्न पाउँछु।
चरित्र हत्याको हाल
त्यो एउटा विषय त राम्रो हो। तर अर्को विषय कस्तो छ भने यदि सत्यको पक्षमा बोल्दा बोल्दै चाहिँ त्यसरी प्रहरी हस्तक्षेप हुन्छ भने त्यो चाहिँ अलिकति गलतै हो। तर मलाई जहाँसम्म लाग्छ गाली गलौज चाहिँ गर्न र मुख छाड्न चाहिँ राम्रो कुरो होइन। किनभने हामीले म चाहिँ यस्तो मान्छे क्या, गाली गर्दा नि म मुसुक्क हाँसेर गरिदिन्छु क्या, अनि अरूले साह्रो बोल्दैछ भने म सानो स्वरमा गाली त म पनि गर्छु होइन, तर म सानो स्वरमा, म झगडा गर्दा पनि ठुलो आवाजमा गर्दिनँ। मान्छे ठुलो आवाज बोलेर होइन झगडा गर्छ नि। मेरो घरमा पनि म झगडा गर्दाखेरि पनि, म जहाँ पनि गाली गर्दा पनि म मिठो शब्दले गाली गर्न सक्छु क्या। अहिले मैले तपाईँलाई नै गाली गर्दा पनि ओइ त कस्तो मान्छे भन्नु र ओइ भाइ त कस्तो मान्छे हौ भन्नुमा फरक छ, शब्द त एउटै हो नि। त्यसकारण समाजमा हामीले विकृति चाहिँ फैलाउनु राम्रो चाहिँ होइन। यो सन्दर्भमा चाहिँ म यसै गरी दुई पक्षमै म चाहिँ यो चाहिँ विभाजन गर्छु।
तपाईँको प्रश्न धारणा कि अतिरञ्जित गर्ने तरिकाले बोल्नु भएन यो विषयमा, निष्पक्ष भएर बोल्दा चाहिँ त्यो किसिमको हुँदैन भन्ने हो?
एकदम निष्पक्ष हुनुपर्छ र तर्क राख्दाखेरि दुईतिरैबाट राख्नु पर्यो के, एकजना एकतिरबाट मात्रै तर्क राख्नुहुन्न। गल्ती भनेको एकतिरबाट मात्रै हुँदैन क्या, दुईतिरबाट हुन्छ। जस्तै पत्रकारलाई पनि म के भन्छु भने नि, दुई चारवटा अनलाइनलाई म इन्टरभ्यू कहिले पनि दिँदिनँ। किनकि जस्तो तपाईँ पनि पत्रकार हुनुहुन्छ, तपाईँले अहिले मलाई विवादित बनाउनु भयो चाहनुभयो भने नि 2 मिनटमा बनाउनुहुन्छ क्या, तर म विवादित हुँदिनँ। मेरो पर्सनल लाइफको कुरा हो, मैले बोल्छु या बोल्दिनँ भन्ने कुरा मेरो डिपेन्डमा रहन्छ। तपाईँले प्रश्न गर्ने बित्तिकै म बोल्दिनँ पर्ने भन्ने के जरुरी छ? तपाईँले मेरो आवाज जबरजस्ती निकाल्नुपर्छ भन्ने छ र? तपाईँले सोध्ने बित्तिकै मैले भ्याट्ट जवाब दिनुपर्ने भन्ने छ र? छैन। त्यसकारण यदि हामी बोल्न चाहँदैनौँ भने तपाईँहरूले बोलेर पनि केही हुनेवाला छैन। तर यहाँ एक दुईवटा अनलाइनहरू हुनुहुन्छ नि, यस्तो अराजक प्रश्न सोधिदिनुहुन्छ होइन। जस्तो म एउटा विवादित बन्न नचाहने मान्छे, मलाई कसैले कुट्छ भने पनि thank you so much भनेर हिँड्ने मान्छे हो म। अनि त्यो पत्रकारले चाहिँ कसरी सोधेको हुन्छ भने फलाना तपाईँसँग यस्तो भन्दैछ, फलाना ढिस्काना यस्तो भन्दैछ, अनि उसको नाम त त्यो पत्रकारले लिइदिइसकेपछि त मसँग इन्टरभ्यू लिँदाखेरि अर्को व्यक्तिको नाम जोड्दैपछि त्यो मान्छे मसँग एउटा इख लिन्छ क्या, त्यसले एउटा भोलि गएर त्यसको र मेरो चाहिँ एउटा द्वन्द्व सुरु हुन्छ। तर मैले बोल्न खोजेको होइन, तपाईँले सोद्धाखेरि फलानाको नाम र ढिस्कानाको नाम लिइदिने बित्तिकै हामी विवादित हुन्छौँ। त्यसकारण म चाहिँ एउटा निष्पक्ष बोल्ने मान्छे। यदि मलाई तपाईँहरूको प्रश्नको जवाफ दिनु मन लागेन भने तपाईँ दिनुहोस् न यो प्रश्नको जवाफ, म दिन्न भन्ने मान्छे। र सबै हामीले इन्टरभ्यू दिँदाखेरि हामीले यो ख्याल गर्नुपर्छ है, अरूको विषयमा कसैले विवादित गर्न चाहन्छ भने हामीले विवादित बन्न खोज्नुहुन्न।
किनकि हामी स्वतन्त्र मान्छे हो, सबैको बोल्न पाइन्छ।
म मुनाजीसँग एकैछिन पछि आएँ। मिस्टर ठाकुरजी, उहाँ पनि एकदमै इन्टरनेसनल खेलिसक्नु भएको नेपालको चर्चित रेस्लर। तपाईँलाई तपाईँको पर्सनल भ्यू है, कुनै अरूसँग नजोडियोस्, तपाईँको पर्सनल भ्यूमा पल शाहमाथिको त्यो जुन घटना छ नि, यसलाई तपाईँको पर्सनल भ्यूले कसरी हेर्नुहुन्छ मात्रै?
त्यसको बारेमा मलाई त्यति थाहा त छैन, तर पनि मैले हजुर भाइरल भएको कारणले मैले युट्युबमा हेर्ने गरेको छु।
अहिले त सामाजिक सञ्जाल।
म के भन्न चाहन्छु भने यदि पल शाह भाइले चाहिँ अन्याय खेपिरहनु भएकै छ, उहाँले न्याय पाउनुपर्छ, त्यही भन्न चाहन्छु।
हस्, मुनाजी, तपाईँले बोलिसक्नु भएको छ, सबै कुरा प्रश्न पारिसक्नु भएको छ।
त्योभन्दा म अरू बोल्न चाहन्छु।
योभन्दा अगाडिका इन्टरभ्यूहरूमा पनि तपाईँले जे जे बोल्नु भएको छ त्यो यथार्थ छ, कसैले केही पनि गरेको छैन, त्यहाँ बङ्गाएको पनि छैन। तपाईँले निष्पक्ष रूपमा बोलिरहँदाखेरि तपाईँमाथि पनि अहिले धेरैलाई हामीलाई चाहिँ दबाब आयो, प्रशासनबाट फोन आयो भन्ने छ, तपाईँमाथि त्यस्तो त भएको छैन नि? मैले तपाईँको
बिचरा मलाई कसले दबाब दिने भने के,
होइन, नाबालिकाको पक्षमा, अब नाम नलिउँ, नाबालिकाको पक्षमा बोल्ने मान्छेलाई मात्रै धन्यवाद भनेको र अरू पक्षमा बोल्ने मान्छेलाई चाहिँ अहिले धाप
म कसैका पक्षमै बोल्दिनँ। बोल्दाखेरि म सबैको पक्ष सबैको विपक्ष हेरेर म आफूलाई पनि दोष दिएर बोलेको हुन्छु क्या। त भनेर यो अम्ला मान्छेले त भन्छ नि, यो तिनवटा अम्लाले आफूलाई देखाइरहेको हुन्छ क्या। त्यसकारण मैले कहिले पनि फलाना भन्दिनँ। हामी नाबालिका पनि नारी हुन्, हामी पनि नारी हो, म पनि नारी हुँ। तर मैले कहिले पनि हिजो नाबालक हुँदाखेरि म कति कुनै कुनै मेरो यस्तो पीडाहरू छ कि त्यो पीडा मैले त्यतिखेर निकाल्नको लागि ठाउँ थिएन, निकालिनँ। तर अहिले त्यो पीडा मैले अहिले निकाल्नु भनेको मैले गुखानु हो। त्यसकारण हामी जतिखेर जतिखेर हामी गल्ती भएका हुन्छौँ नि त्यतिखेर निकाल्नु पर्यो क्या। पीडाका कुरा गर्नुहुन्छ भने त नि म त पढेर होइन, पढेर खेपेर चेतेर आफ्नो खुट्टामा उभिएर यहाँसम्म आएको मान्छे, मलाई त केहीमा पनि मतलब लाग्दैन। मसँग मलाई कसैले देला भन्ने पनि छैन, मलाई कसैले के गर्ला भन्ने पनि छैन। मेरो खुट्टामा उभिएको मान्छे छु म। म मेरो भोगाईहरू बोल्न नपाउनु पर्ने, मेरो भोगाई बोल्दाखेरि कसैले मेरो आवाज दबाउन खोज्छ भने कारण त अवश्य होला। कारण बिना त मेरो दबाब, मेरो बोली त दबाउन सक्दैन नि। म कसैको पक्षमा पनि बोल्दिनँ र कसैको निष्पक्षमा बोल्दिनँ, तर सत्यताको पक्षमा र झुटको पक्षमा यथार्थ त म बोल्छु, चाहे म मरौँ यथार्थ बोल्छु म।
यथार्थ कुरा बोल्छ। तपाईँले भन्न खोज्नुभएको, तपाईँले भनेको पल शाहमाथिको अन्याय भएकै हो
किनकि त्यो त पहिले नै बोलिसकेको छु, किन अहिले चाहिँ अन्याय र न्याय कुरा गर्नु? योभन्दा पहिले बोलिसकेको छु नि, के बोलेको छु भन्ने कुरा। अहिले त म यो विषयमा बोल्दै बोल्दिनँ, किनकि एउटै चिनी पनि धेरै खाए पनि तितो हुन्छ क्या।
यो कुरा। हजुर मुनाजी, जुन रूपमा अहिले पछिल्लो समय पल शाहलाई अहिले छानबिनको लागि फेरि 12 दिनको म्याद थपिसकेको छ, अहिले उहाँको वकिलले यो पल शाहमाथि अब चाहिँ स्ट्रङहरू एभिडेन्सहरू फेला परिसके, अब उहाँलाई जेल जानबाट कसैले रोक्न सक्दैन भन्ने किसिमको तर्क दिइराख्नु भएको छ, अब के?
हस्, उहाँ वकिलको जय होस्, कानुनको जय होस्। तर मलाई यो पनि थाहा छ कि नेपालमा कानुन मरेको छैन। हेर्दै जानु, कानुन मरेको छैन। यस्तो यस्तो केसहरू मेरो आँखाको अगाडि घटेका घटनाहरूमा निर्दोष भएर साबित गरेर निस्किएका केसहरू छन्। म जहाँसम्म लाग्छ म निर्धक्क ढुक्क छु, एक दिन अवश्य पनि कानुनले न्याय दिनेछ। त्यति हो मेरो भन्नु यस सन्दर्भमा।
हजुर ठिक छ, अब हामी करिब करिब अन्तिममा छौँ मुनाजी।
यहाँभन्दा बोल्दिनँ,
अब धेरै कुराहरू सोध्न पनि मिल्दैन, यो कानुनी रूपमा गइसकेको केसमा धेरै कुराहरू हामी बोल्न पनि मिल्दैन।
तपाईँले बोले पनि म बोल्दिनँ।
हजुर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त म यस्तो भन्न चाहन्छु कि तपाईँहरूले केही कारणले आज मेरो नाम छ क्या। विशेष गरी देश विदेशमा रहनुहुने सम्पूर्ण मेरो दाजु भाइ दिदीबहिनी उहाँहरूलाई म यति धन्यवाद दिन चाहन्छु कि उहाँहरूले मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ। देशभित्र रहनुभएका सबैले मलाई माया गर्नुहुन्छ। म हिजो पनि यही मुना थिएँ भने आज पनि त्यही मुना छु र भोलि पनि म त्यही मुना हुनेछु। म कहिले पनि चेन्ज हुने छुइनँ। तपाईँहरूको माया सपोर्ट साथ मलाई सधैँभरि चाहिन्छ। तपाईँहरूले यसै गरी माया गरिदिनुहोस्। तपाईँहरूको गाली पनि मेरो लागि ताली हो, तपाईँहरूको तारिफ पनि मेरो लागि चाहिँ एउटा हिम्मत हो। जे दिनुहुन्छ तपाईँहरूले, जे सोच मेरो म प्रति जे सक्नुहुन्छ त्यो दिनुहोस्। मेरो कम्पनीका सबै मेरो परिवारलाई माया दिनुहोस्। मलाई नदिए पनि मेरो परिवार, मेरो कम्पनी भनेको मेरो परिवार हो। रेस्लिङ क्षेत्रका सबै रेस्लरहरूलाई मेरो माया छ। मलाई जति घृणा गरे पनि म सबैलाई माया दिन्छु क्या। बी पोजिटिभ। म एकदम, मलाई त कसैले गाली गर्यो भने म पोजिटिभ thank you भन्ने मान्छे हुँ।
तपाईँहरूले जसले मलाई जति तपाईँहरूको बुद्धिले हुन्छ त्यति माया गर्नुहोस्। आइन्दाका दिनहरूमा मेरो नभएर युडब्ल्यूको सबै रेस्लरहरूलाई तपाईँहरूले साथ सपोर्ट गर्नुहोस्, किनभने म त एउटा जन्मदाता मात्रै हो। एउटा आमाले बच्चा जन्माउँछिन्, त्यस पछाडि पालन पोषण गर्छिन्, हातखुट्टा लाएपछि उसले चाहिँ ऊ कुन बाटो जान्छ भनेर उसको कुरा हो। त्यसकारण तपाईँले सबैलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर, अन्तिममा राघवजी।
अन्तिममा म के भन्न चाहन्छु भने अब निको पर्सि शनिबार हाम्रो फर्पिङ दक्षिणकाली फर्पिङ चौरमा फुटबल ग्राउन्डमा 28 गते दिनको ठिक 1 बजे युडब्ल्युई नो वे आउट भन्ने इभेन्ट हुन गइरहेको छ। हामी युडब्ल्युईको जति पनि रेस्लरहरूको गेम चाहिँ त्यहाँ हुन गइरहेको हुँदा सम्पूर्ण काठमाडौँवासी लगायत फर्पिङवासीहरूलाई त्यो सोमा उपस्थिति भइकन हाम्रो प्रोग्रामको शोभा बढाइदिनु हुन अनुरोध गर्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हस्, thank you so much तपाईँको समय र संवादको लागि।
नमस्कार।
हस् त, नमस्कार।